कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूमा सबैमा लाई धन्यवाद दिन चाहन्छु म। र कक्षा 8 को सामाजिक अध्ययन नयाँ परिमाण पाठ्यक्रम आज नमुना प्रश्न 2081 का लागि वार्षिक परीक्षाका लागि उपयोगी प्रश्न पत्रहरू ल्याएर म उपस्थित भएको छु। समूह कमा अति छोटो प्रश्न आउँछ, 6 देखि 8 सम्मको पाठ्यक्रम एउटै रहनेछ, 9वटा प्रश्न आउनेछ, 1 9। त्यस्तै समूह खमा छोटो उत्तर आउने प्रश्नहरू 7 र 3 अङ्कको 21, समूह गमा लामो उत्तर आउने प्रश्नहरू 4वटा 4 5 20 अङ्कको आउनेछन्। अभ्यासको लागि र वार्षिक परीक्षाको लागि यो धेरै महत्त्वपूर्ण हुनेछ। यदि यहाँहरूलाई कुनै प्रश्नमा त्यस्ता समस्या देखा पर्छ भने हाम्रो कमेन्ट बक्समा गएर लेखिदिनु होला र कमेन्ट बक्समा लेखिदिएपछि त्यसको जवाब म अर्को भिडियोमा यहाँहरूलाई प्रस्तुत गर्नेछु भन्ने आशा पनि गरेको छु। हाम्रो YouTube channel like, share, comment गर्न भने नभुल्नुहोला भन्ने आशा गर्छु। र प्रश्नमा एकमा छ विकास भनेको के हो भनेको छ, दुईमा न्यायिक व्यवहार भनेको के हो, तीनमा हाल नेपालमा कति नगरपालिका, गाउँपालिका र उपमहानगरपालिका रहेका छन् भन्ने छ। प्रश्न चारमा संविधान भनेको के हो भन्ने छ। प्रश्न पाँचमा विविधता भनेको के हो, एक वाक्यमा लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर छमा छ दाइजो प्रथा हटाउने कुनै एक आकर्षक नारा तयार गर्नुहोस् भनेको छ। यसलाई आफूले आकर्षक तरिकाले बनाउन सकिने कुरा हो। प्रश्न सातमा छ नक्सा केलाई भनिन्छ, परिभाषा लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर आठमा छ एटिएमको पुरा रूप लेख्नुहोस् भनेको छ। प्रश्न नौमा छ विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको जनसङ्ख्या र वार्षिक जनसङ्ख्या वृद्धि दर कति कति छ उल्लेख गर्नुहोस् भनेको छ। दुईटै लेख्नुपर्नेछ। समूह खमा नेपालका सङ्घीय शासन लागू भइसकेपछि तपाईँको समाजमा भएका कुनै तीनवटा सकारात्मक परिवर्तनहरू लेख्नुहोस्। प्रश्न 11 नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा तपाईँको भूमिकालाई 3 बुँदामा लेख्नुहोस् भनेको छ। प्रश्न 12 छ देखासिकी र फजुल खर्चका कुनै तीनवटा प्रभावहरू लेख्नुहोस् भनिएको छ। प्रश्न 13 छ मानव समुदायलाई रोमन सभ्यताले पुर्याएका कुनै तीनवटा योगदानहरू लेख्नुहोस्। प्रश्न 14 छ मौसम र हावापानी बीचको भिन्नतालाई तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ। प्रश्न 15 छ सुशासन भनेको के हो, यसका कुनै दुईवटा आयाम लेख्नुहोस् भनेको छ। प्रश्न 16 नेपालमा रहेका न्यायपालिकाका कुनै तीनवटा कार्यहरू लेख्नुहोस् भनेको छ। प्रश्न 17 छ समूह गको व्यवस्थापिका र कार्यपालिकाका तीन तीनवटा कार्य लेख्नुहोस् भनेको छ। नेपाली समाजमा रहेका विभिन्न सामाजिक समस्याहरू छन्, ती सामाजिक समस्या समाधान गर्ने कुनै 5 उपाय लेख्नुहोस् भनेको छ। प्रश्न 19 नेपालले वैदेशिक व्यापारमा भोग्नु परेका चुनौती र यसको समाधानका उपायहरू 2 उपाय प्रस्तुत गर्नुहोस् भनेको छ। पृष्ठ भरिने बिचमा छ पृष्ठ भरिने नेपालको नक्सा बनाई निम्न स्थानहरू उपयुक्त ठाउँमा खाली ठाउँमा भर्नुहोस् भनेर उपयुक्त ठाउँमा भर्नुहोस् भनेको छ। जस्तै कमा रुकुम पश्चिम, लुम्बिनी लगायत आधा पर्छन् भने यस्तै यी प्रश्नहरूको उत्तर म अर्को भिडियोमा प्रस्तुत गर्छु। तर यहाँले जस्ताको तस्तै मलाई कमेन्ट बक्समा भने यो प्रश्न आएन भनेर मलाई लेख्नुपर्नेछ। त्यो लेखेपछि यसको प्रश्नको जवाब पनि म तर अर्को भिडियोमा प्रस्तुत गर्नेछु भन्दै आजलाई बिदा हुन्छु। हवस्, धन्यवाद सबैमा मेरो नमस्ते। यी बिएलईका लागि धेरै महत्त्वपूर्ण क्वेसनहरू भएको हुनाले यहाँहरूले अभ्यासको लागि वार्षिक परीक्षाको लागि मैले विशेष रूपमा प्रस्तुत गरेको छु। अति महत्त्वपूर्ण प्रश्न भएको हुनाले अभ्यास गर्न पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्छु। हवस् त धन्यवाद सबैमा। विद्यार्थी भाइ बहिनी उज्जवल भविष्यको कामना सहित म अहिले बिदा हुन्छु।